नमस्कार साथीहरू, म नवीन श्रीवास्तव तपाईहरुले यो भिडियोमा स्वागत गर्दछु। आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। मेरो आजको भिडियोको विषय के रहेको छ भने ट्रेडिङ एकाउन्ट कसरी खोल्ने। साथीहरू, तपाईहरुले धेरैजनाले आफ्नो डिमेट एकाउन्ट खोल्नुभयो होला र डिमेट एकाउन्टबाट तपाईले सेयरहरू किन्ने गर्नुभयो होला। अब तपाईहरुले किनेको सेयर कसरी बेच्ने वा तपाईले सेकेन्डरी मार्केटबाट सेयरहरू कसरी किन्ने, त्यसको लागि तपाईले एउटा एकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यसले भन्छ ट्रेडिङ एकाउन्ट। आजको भिडियोमा तपाईहरुले ट्रेडिङ एकाउन्ट कसरी खोल्ने त्यसको बारेमा बताउन गइरहेको छु। हुन त मैले ट्रेडिङ एकाउन्ट खोल्न पहिले पनि सिकाएको छु, एउटा भिडियो बनाएर पहिले पनि राखेको छु र त्यो भिडियो हेरेर धेरैजनाले आफ्नो ट्रेडिङ एकाउन्ट खोल्नु पनि भएको छ। तर हालै ट्रेडिङ एकाउन्ट खोल्दाखेरि केही नयाँ अपडेटहरू आएको छ, त्यसकारण फेरि पनि म एउटा नयाँ भिडियो तयार पार्दैछु। यसमा यो नयाँ प्रक्रियाबाट कसरी ट्रेडिङ एकाउन्ट खोल्ने त्यसको बारेमा स्टेप बाई स्टेप बताउन गइरहेको छु। अब तपाईहरुले यो बुझाउनको लागि म आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्दैछु, भिडियो पुरा हेर्नुहोला।
ट्रेडिङ एकाउन्टको फर्म भर्नको लागि सबभन्दा पहिले यसको डकुमेन्टहरू मिलाएर राख्नुहोला। यसको लागि चाहिने डकुमेन्ट के के छ भने तपाईँको एउटा नागरिकता, फोटो, सिग्नेचर, दुवै हातको औँठाको थम्ब प्रिन्ट र तपाईँले हातमा लिएको नागरिकताको एउटा लाइभ फोटो, यति डकुमेन्ट चाहिन्छ। यो सँगसँगै एउटा डकुमेन्ट अरू के चाहिन्छ भने र यो सँगसँगै एउटा अरू के डकुमेन्ट चाहिन्छ भने तपाईँको डिमेट कन्फर्मेसन लेटर। अब यो डिमेट कन्फर्मेसन लेटर कहाँबाट ल्याउने? तपाईँले आफ्नो मेरो सेयरको एकाउन्ट खोल्नुभयो होला र मेरो सेयर लगइन गरेर त्यहाँबाट तपाईँ आफ्नो डिमेट कन्फर्मेसन लेटर डाउनलोड गर्न सक्नुहुन्छ र त्यो लेटर पनि यहाँ चाहिएको हुन्छ। यति डकुमेन्ट मिलाइसकेपछि तपाईँ यसको फर्म फिलअप गर्न सक्नुहुन्छ। अब ट्रेडिङ एकाउन्टको फर्म फिलअप गर्नको लागि यसको वेबसाइट खोल्नु होला। यसको वेबसाइट चाहिँ nasasecurities.com.np रहेको छ। वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सनमा पनि हालिदिएको छु, त्यहाँबाट तपाईँ साइट ओपन गर्न सक्नुहुन्छ। अब साइट खोल्ने बित्तिकै तपाईँको यस्तो इन्टरफेस खुल्नेछ र यो इन्टरफेसमा तपाईँले यहाँ रजिस्टरमा क्लिक गर्नुहोला र रजिस्टरमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँ चाहिँ तपाईँको जुन जुन डिटेलहरू मागेको छ त्यो डिटेल यहाँ फिलअप गर्नुहोला। यहाँ तपाईँको नाम, middle name, last name, email ID र तपाईँको पासवर्ड मागिरहेको छ। यति डिटेल फिलअप गरिसकेपछि तपाईँ रजिस्टरमा क्लिक गर्नुहोला। र साथीहरू यहाँ ध्यान दिनुहोला, इमेल आइडीमा तपाईँ एउटा युनिक इमेल आइडी दिनुहोला जुन कि तपाईँले पहिले युज नगर्नुभयो होला, अर्थात् यहाँ चाहिँ एउटा नयाँ इमेल आइडी हाल्नुपर्ने हुन्छ। र पासवर्ड चाहिँ एकदम सिक्योर राख्नुहोला, किनभने यही पासवर्डबाट तपाईँले पछि ट्रेडिङ गर्नु लगइन गर्नुहुन्छ र लगइन गरेर आफ्नो सेयरको खरिद बिक्री गर्न सक्नुहुन्छ। अब यहाँ मैले सबै डिटेल फिलअप गरिसकेको छु। अब म रजिस्टरमा क्लिक गर्छु। अब रजिस्टरमा क्लिक गर्ने बित्तिकै यहाँ भन्दैछ you need to verify your email address to activate your account, अर्थात् तपाईँले रजिस्टरमा क्लिक गर्ने बित्तिकै तपाईँको इमेलमा एउटा मेल आएको हुन्छ, त्यहाँबाट तपाईँले आफ्नो इमेल भेरिफिकेसन गर्नुपर्ने हुन्छ र इमेल भेरिफिकेसन गरिसकेपछि मात्रै तपाईँ अगाडिको स्टेपमा जान सक्नुहुन्छ। अब इमेल भेरिफिकेसन गरिसकेपछि यहाँ चाहिँ तपाईँ आफ्नो इमेल आइडी हाल्नुहोला र रजिस्टर गर्ने बेला जुन पासवर्ड राख्नुभएको छ त्यो पासवर्ड राखेर यहाँ साइन इनमा क्लिक गर्नुहोला। अब साइन इनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ दुईवटा अप्सन छ, एउटा छ क्रिएट ट्रेडिङ एकाउन्ट र अर्को छ create both trading and demat account. अर्थात् यदि तपाईँले डिमेट एकाउन्ट खोलिसक्नु भएको छ भने तपाईँले क्रिएट ट्रेडिङ एकाउन्टमा क्लिक गर्नुहोला। यदि तपाईँसँग डिमेट एकाउन्ट छैन भने यहाँ चाहिँ अर्को अप्सनमा create both trading and demat एकाउन्टमा click गर्नुहोला। मेरो चाहिँ डिमेट एकाउन्ट पहिलेदेखि छ, त्यसकारण म क्रिएट ट्रेडिङ एकाउन्टमा क्लिक गरेर अगाडि बढ्छु। अब यहाँ चाहिँ फर्स्टमै सोधिरहेको छ त्यही सेम अघि बताएको कुरा, ट्रेडिङ एकाउन्ट खोल्नु छ कि तपाईँले डिमेट र ट्रेडिङ दुइटै खोल्नु छ। मैले ट्रेडिङ एकाउन्ट खोल्नुपर्ने छ, त्यसकारण मैले ट्रेडिङमा क्लिक गरेँ र अगाडि बढ्छु। अब यहाँ अर्को अप्सन चाहिँ छ एडल्ट र अर्को छ माइनर, अर्थात् यदि तपाईँ 18 वर्ष माथिको हुनुहुन्छ भने तपाईँ एडल्टमा क्लिक गरेर फर्म भर्नुहोला। यदि तपाईँ 18 वर्ष मुनिको हुनुहुन्छ भने तपाईँ माइनरमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर म चाहिँ एडल्टको हकमा फर्म भर्न सिकाइरहेको छु, त्यसकारण मैले एडल्टमा क्लिक गरेँ। र अर्को चाहिँ तल यहाँ भन्दैछ मेरो सेयर डिमेट एकाउन्ट लेटर, मैले मेरो लेटर डाउनलोड गरिसकेको छु, म यहाँ अपलोड गर्छु। यहाँ चाहिँ मेरो डिमेटको कन्फर्मेसन लेटरको पिडिएफ लोड गर्ने बित्तिकै मेरो सम्पूर्ण डिटेलहरू यहाँ सो गर्दैछ। अब म यसलाई चाहिँ आफ्नो सब भेरिफाई गरेर क्लोजमा गएर क्लिक गरेँ। अब यहाँ चाहिँ मेरो सम्पूर्ण डिटेलहरू यहाँ आइसकेको छ। अब यहाँ चाहिँ तपाईँको आफ्नो एउटा युनिक फोन नम्बर दिनुपर्ने हुन्छ जुन कि अरू कुनै एकाउन्टमा युज भएको छैन। नम्बर हालिसकेपछि भेरिफाई नम्बरमा क्लिक गर्नुहोला। तपाईँको मोबाइलमा एउटा ओटिपी जान्छ, त्यो ओटिपी यहाँ हालिसकेपछि तपाईँको नम्बर भेरिफाई हुन्छ। यहाँ चाहिँ मेरो मोबाइलमा ओटिपी आइसकेको छ, म आफ्नो ओटिपी हाल्दैछु। ओटिपी हालेर मैले भेरिफाईमा क्लिक गरेँ, मेरो नम्बर भेरिफाई भइसक्यो। अब त्यसपछि यहाँ एउटा अल्टरनेट नम्बर, अर्थात् एउटा अरू कुनै आफ्नो वा आफ्नो रिलेटिभको नम्बर यहाँ हाल्न सक्नुहुन्छ। अनि अल्टरनेटिभ नम्बर राखिसकेपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ मेरो डेट अफ बर्थ अटोमेटिक लिएको छ। जेन्डरमा आफ्नो मेल फिमेल के छ त्यो चुज गर्नुहोला। मेरिटल स्टेटसमा म्यारिड अनम्यारिड के छ त्यो चुज गर्नुहोला। त्यसपछि यहाँ चाहिँ आफ्नो नागरिकता नम्बर लेख्नुहोला। त्यसपछि यहाँ चाहिँ अर्को सिटिजनसिप इस्यु फ्रम, तपाईँले आफ्नो नागरिकता कहाँबाट लिनुभएको छ त्यो जिल्ला रोज्नुहोला। अनि अर्को चाहिँ यहाँ सिटिजनसिप इस्यु डेट, तपाईँको नागरिकताको जारी मिति कति छ त्यो चुज गर्नुहोला। नागरिकतामा हेरेर त्यो लेख्नुहोला।
अनि त्यसपछि यहाँ चाहिँ तपाईँको एनआइडी नम्बर, तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर राख्नुपर्ने हुन्छ। ट्रेडिङ एकाउन्ट खोल्नको लागि अब एनआइडी कार्ड अनिवार्य भइसकेको छ। यहाँ चाहिँ आफ्नो एनआइडी कार्ड नम्बर लेख्नुहोला र एनआइडी नम्बर लेखिसकेपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। अब यो स्टेपमा तपाईँले आफ्नो एड्रेस डिटेलहरू राख्नुपर्ने हुन्छ। नागरिकता अनुसार वा बसाइसरी भएको छ भने बसाइसरीको हकमा बसाइसरी अनुसार आफ्नो एक्ज्याक्ट एड्रेस लेख्नुहोला। र यहाँ मेरो पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस सेम भएकोले मैले सेम एज पर्मानेन्ट एड्रेसमा यसमा टिक गरेँ। यदि पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस फरक छ भने नोमा टिक गरेर तपाईँ करेन्ट एड्रेस जे छ त्यो लेख्नुहोला। मेरो दुईटै सेम भएकोले मैले यसमा क्लिक गरेँ। अब यो म्यापमा चाहिँ तपाईँको एड्रेस कहाँ छ, आफ्नो लोकेसन लोकेट गरेर नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो नेक्स्ट स्टेपमा तपाईँको ब्याङ्क डिटेल दिनुपर्ने हुन्छ। जसको नाममा ट्रेडिङ एकाउन्ट खोल्दै हुनुहुन्छ उसैको नाममा भएको एकाउन्ट डिटेल यहाँ दिनुहोला। अनि एकाउन्ट नम्बर दिएपछि तपाईँको एकाउन्ट सेभिङ हो करेन्ट हो त्यसमा टिक गर्नुहोला। अनि यति गरिसकेपछि फेरि नेक्स्टमा क्लिक गर्नुहोला। अब यो स्टेपमा चाहिँ तपाईँको अकुपेसन सोध्दैछ, तपाईँ के गर्नुहुन्छ, तपाईँ कुनै व्यापार, सर्भिस वा स्टुडेन्ट हुनुहुन्छ त्यो आफ्नो अकुपेसन चुज गर्नुहोला। अब फाइनेन्सियल डिटेल, तपाईँको यसमा कारोबार कतिसम्म गर्नुहुन्छ, फाइनेन्सियल डिटेल तपाईँको एनुअल इन्कम के कति छ त्यो रोज्नुहोला। अनि यहाँ चाहिँ फेरि तल नेक्स्टमा क्लिक गर्नुहोला। अब यो स्टेपमा सोध्दैछ do you want to add nominee, अर्थात् तपाईँले आफ्नो कुनै नोमिनी यसमा एड गर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने यसमा गरेर त्यसको डिटेल दिनुहोला। यदि नोमिनी एड गर्नु छैन भने नोमा टिक गरेर अगाडि बढ्नुहोला। त्यस्तै बेनिफिसियरी पनि मलाई एड गर्नुपर्ने छैन, त्यस कारण मैले नोमा टिक गरेँ अनि नेक्स्टमा क्लिक गरेँ। अब यो स्टेपमा चाहिँ तपाईँको यो विभिन्न अप्सनहरू दिएको छ। तपाईँ यस नो के छ आफ्नो क्वेसनको हिसाबले यस नो एन्सर दिनुहोला। अनि फेरि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। अब यो स्टेपमा तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँ भन्दैछ नागरिकताको फ्रन्ट साइज, नागरिकताको ब्याक साइड, तपाईँले अघि बताएको जस्तो तपाईँको नागरिकता, फोटो, सिग्नेचर, परिचय पत्र, सम्पूर्ण डकुमेन्टहरू यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले आफ्नो सम्पूर्ण डकुमेन्टहरू अपलोड गर्दैछु। आफ्नो फोटो, आफ्नो लाइभ फोटो सबै मैले यहाँ हालिसकेँ। आफ्नो थम्ब प्रिन्टहरू, सिग्नेचरहरू सबै यहाँ मैले लोड गरिसकेँ। त्यस्तै चाहिँ यहाँ एनआइडी कार्ड हाल्नुपर्ने हुन्छ। एनआइडी कार्ड यदि तपाईँको आइसकेको छ भने कार्ड हाल्नुहोस्, छैन भने तपाईँले परिचय पत्र लिने बेला जुन पेपर पाउनुभएको छ त्यो पेपर यहाँ हाल्दा हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ तपाईँको डिमेट कन्फर्मेसन लेटर जुन तपाईँले मेरो सेयरबाट डाउनलोड गर्नुभएको छ त्यो हाल्नुपर्ने हुन्छ। आफ्नो हालेको सम्पूर्ण डकुमेन्टहरू चेक गर्नुहोला। अनि सबै डकुमेन्ट हालिसकेपछि यहाँ सबमिटमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ सोध्दैछ do you have any trading account in another broker company, यदि तपाईँको कुनै अझ अरू पनि कुनै ट्रेडिङ एकाउन्ट छ भने यस गरेर त्यसको डिटेल दिनुहोला। यदि छैन भने नोमा टिक गरेर अगाडि बढ्नुहोला। अनि यहाँ चाहिँ प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ लेखिसक्यो your form has been successfully submitted, अर्थात् तपाईँको फर्म सबमिट भइसकेको छ। Your request is now under review and may up to take 2 working days for approval. You will receive an update once process is completed. अर्थात् तपाईँको फर्म सबमिट भइसकेको छ। 2 दिनभित्र तपाईँको फर्म चेक गरिन्छ। यो सब थोक ठिक हुन्छ भने तपाईँको फर्म एप्रुभ हुन्छ र तपाईँको ट्रेडिङ एकाउन्टको युजर आइडी र पासवर्ड तपाईँको मेल आइडीमा आउँछ। यही केही मिस्टेक होला भने मेल मार्फत नै तपाईँलाई जानकारी गराइन्छ अनि के मिलेको छैन त्यो पनि तपाईँलाई मेल मार्फत नै जानकारी गराइन्छ। अनि नमिलेको कुरा चाहिँ फेरि तपाईँले लगइन गरेर सच्याउनु पर्ने हुन्छ। यदि तपाईँको सब थोक ठिक छ भने तपाईँको आइडी पासवर्ड आउँछ र तपाईँले आफ्नो ट्रेडिङ गर्न सक्नुहुन्छ, आफ्नो मेरो सेयरमा भएको सेयरहरू खरिद बिक्री गर्न सक्नुहुन्छ। यसरी तपाईँ आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ।
साथीहरू, अब तपाईँहरूले पक्कै पनि आफ्नो ट्रेडिङ एकाउन्ट आफै पनि खोल्न सक्नुहुन्छ। ट्रेडिङ एकाउन्ट खोल्दाखेरि के समस्या भयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म पक्कै पनि तपाईँहरूले त्यसको जवाब दिनेछु। र यदि तपाईँले फर्म भर्न केही समस्या आयो भने तपाईँ तल कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। र यदि तपाईँ वीरगन्जको हुनुहुन्छ भने वीरगन्जमा रहेको वर्ल्ड कनेक्ट साइबरमा सम्पर्क गरेर पनि आफ्नो ट्रेडिङ एकाउन्ट खोल्न सक्नुहुन्छ। यो वर्ल्ड कनेक्ट साइबर चाहिँ वीरगन्जको रेशमकोठीमा त्रिभुवन स्कुलको छेउमा रहेको छ। जुन साथीहरू वीरगन्जको हुनुहुन्छ उहाँहरू आफ्नो फर्म त्यहाँ गएर पनि खोल्न सक्नुहुन्छ। र जहाँसम्म मलाई लाग्छ तपाईँले यो भिडियो राम्ररी हेर्नुभयो होला भने तपाईँ आफ्नो ट्रेडिङ एकाउन्ट आफै पनि खोल्न सक्नुहुन्छ। तर पनि केही समस्या आयो भने आफ्नो नजिकको साइबरमा सम्पर्क गर्नुहोला। र साथीहरू, यस्तै अपडेटको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने भविष्यमा आउने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि तपाईँहरूले केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।